यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सबै भक्त सज्जनहरूलाई नमस्कार। नारायण। सदा जस्तै सज्जनहरू, हामीहरू नियमित रूपमा यो माघ महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रत कथालाई हामीहरूले श्रवण गरिरहेका छौँ। आउनुहोस्, आज चौथो अध्यायको कथालाई हामीहरूले श्रवण गर्छौँ। चौथो अध्यायमा अब हामीले तेस्रो अध्यायसम्म भगवान शङ्करको विवाह भगवान विष्णुले सतीदेवीसँग गराउनलाई म उपाय गर्नेछु भनेर कन्या तय गरेर आफ्नो लागि भनेर तय गरेर आउनुभएको कथालाई सुन्यौँ। अब चौथो अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विवाहको दिन भगवान विष्णु दक्ष प्रजापतिका घर जानुभयो। बिरणीले कन्यादानको सामग्री तयार पार्न लगाउनु भएको छ, सबै तयारी भयो। अब भगवान विष्णुलाई चिन्ता भएको छ, मनमा नै विचार गर्न लाग्नुभयो, कन्यादानको बेला भइसक्यो, अब मैले दान लिएपछि महादेवले लिन र मैले दिन हुँदैन, अब कसो गर्ने भनेर डुब्नु भएको त्यो चिन्तामा दैवको माया भगवान शङ्कर यता झसङ्ग बिउजिनु भयो र कन्यादानको दिन आजै हो, भगवान विष्णु पुगिसक्नुभयो होला, लग्नको बेला पनि भयो होला भन्ठानेर झटपट बुढो सन्यासीको रूप लिएर दक्ष प्रजापतिको आँगनमा कस्तो बेलामा पुग्नुभयो भने दक्ष प्रजापतिले सतीदेवीको बुढी औँला समाई बिरणीले सुनका कमण्डलले जलको धारा दिन लागेका बेलामा भिक्षाम देही भन्दै तिनीहरूतिर हेरी, हे विष्णु, हे दक्ष प्रजापति, पहिले मलाई भिक्षा देऊ, भिक्षा नदिई कन्यादान लिन दिने गर्यो भने श्राप दिनेछु भनेर यसरी कठोर वचन बोल्नुभएको छ। त भगवान विष्णुले शान्त स्वरमा भन्नुभयो, हे भिक्षुक, कन्यादानको समय आइसक्यो, तसर्थ कन्यादान सकिने बित्तिकै भिक्षा पाउनुहुनेछ, अहिले यहाँ आएर बस्नुहोस् भनेर यस्तो कुरा गरेपछि हुन्छ त लौ भनेर विष्णु भगवानका समीपमा गएर बस्नुभएको छ। अनि उनले पनि आफ्नै आसन बस्न दिए। दक्ष प्रजापतिले केही विरोध गरेनन्। सतीदेवीको हात विष्णुको हातमा सुम्पने ठाउँमा विष्णुले आफ्नो मायाले छोपेर सन्यासी रूप महादेवका हातमा पारिदिए। यस व्यवहारले दुःखी भएर दक्ष प्रजापतिले भन्न लाग्नुभयो, हे भगवान, हे विष्णु, हजुर कपटी हुनुहुँदो रहेछ। हजुरको कुरामा भर पर्दा यस्तो सुनको लता जस्ती शरीर भएकी मेरी छोरी वृद्ध सन्यासीको हातमा पर्यो, साह्रै अनर्थ भयो भन्दै थिए। तर अब ध्यानै नदिएर इसाराले शिवजीसित बिदा भएर भगवान विष्णु वैकुण्ठ जानुभएको छ। भगवान विष्णु अब सतीदेवीलाई दक्ष प्रजापति यता शङ्करजीका हातमा परिसकेपछि अब शङ्करजी भनेर चिनेका छैनन्। अब भन्दछन् दक्ष प्रजापति, हे पुत्री सतीदेवी, भगवान विष्णुले गर्दाखेरि यो अवस्था भयो, अब सन्यासी स्वामी पायो, तर तिमीलाई पालौँला, तिमी अहिले त्यसैसँग जाऊ भनेर यसरी आज्ञा गर्नुभएको छ। तब दुःख लागे पनि बुद्धिमान भएकी उनीहरूले आफूलाई सम्हालेर मेरो कर्ममा यस्तै लेखेको रहेछ भनेर चित्त बुझाइन्। त्यसपछि आफ्ना बाबा महतारीले दिएका मेरा पति यिनै हुन् भनेर ईश्वर रूप मानिन्। सन्यासी रूप महादेवले सतीदेवीलाई भने, स्त्री, अब हामी यहाँ बसी के गर्ने, आफ्नो घर जानुपर्छ, पितामातासँग बिदा मागेर आउनु भनेर भन्नुभयो। सतीदेवीले बिदा माग्नु भएको छ। अब त्यहाँबाट फर्किनुभयो। टाढा पुगेपछि सन्यासी भन्दछन्, हे देवी, हे सुन्दरी, तिमी कहिले घरदेखि बाहिर निस्केकी, सधैँ सुखमा रहेकी, कोमल शरीर भएकीले हिँड्न गाह्रो भयो होला, बिस्तारै बिस्तारै हिँड। आफ्ना स्वामीको यस्तो वचन सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, मलाई त गाह्रो भएको छैन, उमेरदार भएकी हुनाले हिँड्न सहजै सक्छु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तारै हिँड्नुहोस् भनेर भन्नुभएको छ। त्यसपछि अब वृद्धपति छन्, म भर्खरकी पूर्ण यौवना छु, स्वामीलाई कसैले केही गरी दुष्टमती कसैले मलाई हरण गरेर लैजान्छ कि भन्ने सब शङ्का उब्जेर पतिका नजिकै रहेर हिँड्दै थिइन्। जाँदा जाँदै कैलाश पर्वतको फेदीमा पुग्नु भएको छ। महादेवले सतीदेवीको चरित्रलाई यसो विचार गर्ने इच्छा गर्नुभयो र अब एउटा कुटी हत्तपत्त उत्पत्ति गरेर अनि भन्नुभयो, हे देवी सती, यही हो हाम्रो घर भनेर घरको आँगनमा पुगेपछि तिमी भित्र जाऊ, खानेकुरा केही भए खाएर भोक मेट, मलाई थकाइ लागेको छ, एकछिन पल्टन्छु भनेर 20 भाङ धतुरो खाएर आँगनमा लम्बसार परेर सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झिन् र धैर्य गरेर आँखादेखि आँसु खसालिन्, तर मेरो कर्म यस्तै भनेर मनलाई एकदम सबल बनाउनु भएको छ। सबै सरसफाइ यताउति गर्नुभयो, महादेवका समीपमा गएर बस्नुभयो। 4 दिन भएपछि बल्ल महादेव जागा हुनुभयो। जागा हुने बित्तिकै अनि रिसाए जस्तो गरेर भन्नुभयो, हे स्त्री, मलाई बाहिर छोडेर तिमी आफू भित्र सुत्यौ, केही खानु पनि पर्दैन थियो, के खायौ भनेर प्रश्न गर्नुभयो। त्यति भएपछि अब सतीदेवीले हँसिलो मुख पार्दै भन्नुभयो, हे स्वामी, हजुर निद्रामा मगन मस्त भएको देखेर मैले जागा गराउन सकिनँ, म पनि सुतेको छैन, यहाँ आएर बसिरहेको छु, मैले त भण्डारमा जे भएका मिष्टान्नहरू खाएँ, हजुर के खानुहुन्छ भनेर सोध्नुभयो। यसो भएपछि आफू रिसाएर बोल्दा पनि खुसी भएर जवाब दिए कि सतीको चरित्रलाई देखेर भगवान शङ्कर अत्यन्त प्रसन्न हुनुभयो र अब प्रिय, हे प्रिय, यो हाम्रो घर होइन, यो खरको भित्ता च्याती हेर त भनेर भन्नुभयो। अब सतीदेवीलाई त थाहा थिएन। सतीदेवीले भन्नुभयो, हे स्वामी, घर बिगारेर के गर्नु, फेरि बनाउनु पर्ने हुन्छ, अहिले परिश्रम आइलाग्छ, पर्दैन भनेर भन्नुभयो। भगवान शङ्कर उठेर गएर एक लात त भित्तामा हिर्काउनु भएको, त्यहाँ त मणिमाणिक्यले टलक्क भएको कैलाश पर्वतको दर्शन स्पष्ट गर्नुभएको छ। त्यसपछि मेरो पिताको घरभन्दा पनि श्रेष्ठ यो कसको घर रहेछ भनेर शङ्का उत्पन्न भयो। भगवान शङ्करले भन्नुभयो, देवी, यो हाम्रो घर हो। हात समाई कैलाश भवन लग्नुभयो र भवनको चोकमा गोबरले मण्डलाकार पारेर लिप्न अराउनु भएको छ। त्यही नै भगवानले विश्वम्भरका मूर्तिका रूपमा भगवानले सतीदेवीलाई दर्शन दिनुभएको छ र शिवशक्ति स्वरूपले दुवै रहनु भएको छ। भगवान शङ्करलाई पतिका रूपमा प्राप्त गरेर देवी सती पनि अत्यन्त हर्षित हुनुभएको छ भन्दै यो चौथो अध्यायको यो जो स्कन्द पुराण अन्तर्गतको माघ महात्म्य छ श्री स्वस्थानी व्रतकथालाई यही नै कृष्णार्पण। आउनुहोस्, अब हामी पुष्पाञ्जली पनि गर्नेछौँ। ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्रीकृष्णार्पणमस्तु।